Hello everyone, good morning to all. आज चाहिँ म माइत आएको छु, भर्खर उठेको। कति बज्यो खै अहिले? 8 बज्यो, कति बज्यो होला। अनि चाहिँ म छतमा आएर भिडियो बनाउँदैछु। हेर्नु न, हाम्रो घरमा कागती नै छ, फ्लावरहरू हुन्छ। घरको छतमा बसेर भिडियो बनाउँदैछु। उहाँ चाहिँ केबल कार छ के, उहाँ चाहिँ केबल कार छ। अनि यो साइड चाहिँ बन्जी भयो, एउटा यता बन्जी है नजिकै पर्छ क्या, हाम्रो पर्वतमा छ नि त बन्जी, त्यसको नजिकै नै पर्छ। अहिले घरको छतमा आएर भिडियो बनाउँदैछु। भर्खर उठेर आज चाहिँ हामी कतै घुम्न जाने कि भनेर प्लान चाहिँ गरेको, अब कता गइन्छ थाहा छैन, हजुरलाई गयौँ भने हजुरलाई देखाउनेछु। अनि बुढा चाहिँ उठ्नु भएन तल, म के गर्नुभयो हजुरलाई देखाउँछु त। अहिले उठ्नु भएको छ कि उठ्नु भएको छैन, उठाउनु पर्ने हुन्छ। यता उठ्नु भयो कि उठ्नु भएको छैन? हजुर उठ्नु भइसक्यो रहेछ। उठ्नु भएर नि यहाँ आएर चार्ज गर्दै कसैले मोबाइल चलाउँदै गर्नुहुन्छ त। अब हामी तल जानुपर्ने हुन्छ। आज चाहिँ कतै जाने भनेर प्लान त गरेको हो, तर हामी कता जान्छौँ थाहा छैन। यदि गयौँ भने
गाउँघरमा जान सकिन्छ कि गाउँघर कि पञ्चकोट।
कि पञ्चकोट जाने भनेको कि यता आएको बेलामा जानु भएन। म त पहिले पनि गएको जानुलाई, तर धेरै भयो, अहिले चाहिँ एकदम चेन्ज भएको छ। अनि कि गाउँ जान्छौँ हामी, गाउँ गएर मम्मीहरू नै हुनुहुन्न नि त अहिले, सफा सफा गर्नु नै छ हामीलाई, अनि त्यही भएर चाहिँ गाउँ जाने छ। युमी पनि लिन आएको थियो भाइ, युमी पनि भर्खर यहाँ आएको आइछ, हामी नउठेको बोलाउँछ भन्दै यहाँ लिन आएको आइछ बिहान बिहानै।
बोलाउँछ भनेर बस्दै हेर्दै बस्दै आउँछ।
अब कति बेला बोलाउँछ भनेर बस्छ क्या, नबोलाउने होइन चुप्पला।
नबोलासँग छुँदै छैन कि यसले, बोलायो भने मात्रै हुन्छ कि।
युमी
अब सुरु भयो बोलायो।
अब चाहिँ अब खेल्न सुरु भयो, यसलाई एकचोटि बोलाउनु पर्छ, त्यहाँपछि त खेलेको खेले खेलेको खेले गर्छ। हामी चाहिँ आज चाहिँ गाउँ जाने भयौँ। आज हामी पञ्चकोट नै जाने भनेको थियौँ, पञ्चकोट नजाने भयौँ। हामी चाहिँ भोलि जान्छौँ होला।
पञ्चकोट भोलि जाने भयो।
आज चाहिँ गाउँ जान्छौँ। गाउँमा चाहिँ मम्मीहरू हुनुहुन्न नि त, बाहिर जानुभयो मम्मी बुवाहरू। गाउँमा चाहिँ कोही पनि हुनुहुन्न क्या, ढोका बन्द। बेला बेलामा गएर सरसफाइ गर्नुपर्छ नि त। अब कोही नभएको घर चाहिँ अलि फोहोर हुन्छ कि, अनि बेला बेलामा गएर सरसफाइ गऱ्यो भने ठिक हुन्छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ।
नचल्ने नि।
हजुरलाई हाम्रो गाउँ पनि देखाउने छ। हामी यहाँबाट छिर्दैछौँ।
अब आयो त्यो त लास्ट गाह्रो हो यार अब यहाँबाट त।
अब बल्ल गाउँको बाटो आयो। कस्तो गाह्रो छ यो बाटो चाहिँ।
ल है अब
अब त खुट्टा टेकेर हिँड्नु है, यहाँ चाहिँ नानी छ नि त, अप्ठ्यारो हुन्छ कि हजुरलाई।
ल है ल ल ल।
हेर्न सक्नुहुन्छ यहाँ खोला पनि तर्नुपर्छ अलि तल गएपछि। अनि धुलो पनि त्यस्तै छ कि, धुलो पनि एकदम छ। देख्न सक्नुहुन्छ हामी यो खोला तरेर नि अलिकति अगाडि आइपुगेको छौँ। हेर्नु यस्तै छ बाटो, यही खोलाको त्यस्तै छ।
अब कसरी जाने जस्तो लाग्छ यार यहाँबाट त।
अनि यहाँबाट चाहिँ अब कसरी जाने?
अब 20 मिनट जति लाग्छ कि लास्टै गाह्रो अब।
लाग्छ कि अलि गाउँको बाटो यस्तै छ नि त, भर्खर भर्खर खुलेको हो कि, खुलेको भन्दा नि पहिल्यै खुलेको हो। यहाँ चाहिँ ट्र्याक्टरहरू बढी हिँड्नु भएको कारणले चाहिँ ट्र्याक्टरले बाटो बिगारिदिएको हुन्छ कि, अनि त्यही भएर हामी चाहिँ खोला तरेर अगाडि रोकाइदिन्छ कि स्कुटीहरूलाई। झन् यस्तो बाटो छ बेसरी। ओ बेबी हो, हामी झर्छौँ एकछिन हिँड्छौँ कि
अब छैन, अब सजिलो, अब अलिकति सजिलो छ फेरि।
छ तर हिँड्छौँ ल।
समात है मलाई फेरि त्यहाँ
म त ओह्रालो नै भएछु, यहाँ त फुत्त खस्छु कि जस्तो भएको कि।
भ्लग बनाउँदाखेरि झराउँथ्यो फेरि।
के देख्न सक्नुहुन्छ हामी चाहिँ उफ्रिँदै आएको छौँ। हेर्नु हेर्नु, अब फेरि बाटो त्यस्तो आइसकेको छ।
हात दुखेर कस्तो हुन्छ अरे हिँड्ने लान्न हान्दै हो र।
अझ हामी बुढोको जन्म घर जाँदैछौँ है। हुर्केको बढेको पढेको ठाउँ सबै त्यही हो।
उकालो त्यस्तै अनि उकालो पनि यस्तो खालको हुने।
हेर्नु न यहाँ बाटो, यहाँ पेसेन्ट त्यस्तो छ, अनि फेरि उस्तै छ बाटो।
यो बाटो के भएको?
हेर्नु न यहाँ बाटो।
छोरीले होइन बाटो के भएको यस्तो देख्यो बेबी कस्तो रहेछ बाटो।
बेबी कस्तो लाग्यो त गिजरको बाटो?
देख्यो म नआउने भनेको होइन नि,
नराम्रो लाग्यो। अनि अहिले त नआउनु पर्ने रहेछ जस्तो भयो क्या हो बेबी?
मामा घरै बस्छ भनेको होइन त।
अहिले त नआउनु पर्ने जस्तै लागेको थियो क्या तिमीलाई। अहिले चाहिँ बेबीलाई चाहिँ झौला, मलाई त नराम्रो लाग्यो अरे। अब हेर्नु न यहाँ चाहिँ यो सोइलिङ गरेको कि यति बाटो सोइलिङ गरेको, झन् यस्तो गाह्रो हुन्छ क्या यो बाटोमा। बेबी बिस्तारै हिँड है, आऊ त आउनुहोस् त, हिँड्छौ हाँसो मत दिने हौ, मामुको हाँसो मात्रै एकछिन ल।
होइन के म आफै।
देख्न सक्नुहुन्छ यहाँ यस्तो यो नगर्दा नि अप्ठ्यारो थिएन कि, अलिक सजिलो थियो। झन् यो गर्दैबाट त अलिक गाह्रो हुने कि। हेर्नु न कस्तो उफ्रेर जानुपर्छ। अब यति हो, कट्यो। सोइलिङ गरेको भए चाहिँ यति हो कि, खोइ ढलान गर्न रहेछ है, के गर्न रहेछ। आया गाउँको बाटो यस्तै छ।
त्यही पनि भर्खर भर्खर खुलेको छ, यहीमा पनि हामी धेरै नै खुसी छौँ। यही तल वातावरणहरू हो।
हाम्रो गाउँको बाटो बिजोग छ।
बाटो चाहिँ अब यति बाटो बनाएर पुल बन्यो भने चाहिँ खुसी हुन्छ। बर्खामा त हुँदैन यो बाटो, अब तल खोला नै बढ्छ नि त, त्यही अनुसारको खोला बढ्छ, खोलाबाट हिँड्ने बाटो पनि त पुल बनिसकेको छैन, अनि त्यसको कारण नि गाह्रो हुन्छ बर्खामा चाहिँ।
फेरि मेन रोड आउँदै।
आउँदैछ पोलो, केले पोलो?
पोलो क्या आँखामा
धुलो भयो रे, धुलो भयो रे।
घाम भएर
बाटो देख्न सक्नुहुन्छ यो बाटो आयौँ। अब हेर्नु न यहाँ चाहिँ ढलान बाटो हो, एकदम उकालो हो कि ढलान बाटो भइकन। आऊ बेबी एकछिन, यसरी जानुपर्छ, हेर्नुहोस्।
आऊ
ल हिँड बेबी,
यस्तो उकालो छ यार।
एकछिन जानुभयो हजुर,
होइन आऊ अब त ढलान छ कि अन्त मजाले आउँछ
उकालो छ नि त यहाँ यसरी। ल हिँड, चढ हिँड्ने एकछिन।
यहाँसम्म मात्र। अब त अब सजिलो हो बेबी,
उसलाई त यहाँ डर लाग्यो चढ्न, ल आऊ त डर लाग्यो, हिँडौँ त नि एकैछिन।
सजिलो हो कि बेबी। अब त
तिमी चढ नि त, के यहाँ त केही नि हुन्न, ढलान बाटो हेर न।
यहाँ त केही नि हुन्न, यहाँ त सजिलोसँग जान्छ, बिस्तारै जान्छ। आऊ
बेबीलाई डर लाग्छ, किन आएछ जस्तो भएछ बेबी, बेबीलाई चाहिँ किन आएछ जस्तो भयो।
बेबीले आफै जिद्दी गरेर हो नि त होइन।
यहाँ चाहिँ उकालो हो कि, तर उकालो हो कि यहाँ बेसरी।
बेबी मामुको त ढाल्दैन नि त छोरीलाई हामी। ल समातै राम्रोसँग
ल हामी हिँडेको अब चाहिँ घरमै। अब मोबाइलले कस्तो तात्यो कि एकदम गर्मी हो नि त, म घरमै गएर देखाउँछु है हजुरहरूलाई। देख्न सक्नुहुन्छ टमाटरहरू कस्तो भयो।
टिपेर लानु पर्ला है टमाटर।
अँ के कस्तो मिठो हुन्छ नि, अमिलो होइन।
अहिले लैजाउँ ल।
यहीँतिर पनि मै टिपेर आउँछु, म टिप्छु भयो अब एक बोरा। यति आउँदो।
थोरै लानु होला हजुरले नि। अँ थोरै हजुरले नि लानु होला, हामीले नि लैजाउँला थोरै।
यति पर्छ
खोइ त्यो त्यति वास्ता गरिनँ क्या, मैले वास्ता गर्दिनँ क्या र।
देख्नुहुन्छ यहाँ चाहिँ सबै यस्तरी यस्तो भयो हेर्नु त, घरमा यस्तो भयो, सबै यस्तो भयो, सबै बन्द रहेछ।
सबै बन्द।
आमाहरू कहाँ जानुभएको छ? अँ बेबी बन्द रहेछ यहाँ त, हेर त कस्तो भएको त बेबीको घर त है बेबी, देख्न सक्नुहुन्छ यति।
ल अब झन् त सफा गरौँ त, वाक्कै फोहोर गरेछ अहिले त।
अँ के अँ अहिले त बेसरी फोहोर भएको है, अघिल्लोचोटि आउँदा त्यति भएको थियो।
हावा चलिरहेको छ खुट्टामा भइहाल्छ।
अँ कि अहिले हावा चल्यो नि त होइन। अँ त्यो बेसरी
जुडा बुडा काटेको यहाँ पनि अझै हो।
यहाँ छैन अब काटेको फेर्ने
ए उम्रेको
कहाँ छ अब गर त देखाउनु न सबै।
त्यही त नि, त्यसले गर्दा ल निकालौँ, चाबी खोल्नु त निकालौँ। अब चाहिँ हामी सफा गर्नुपर्ने हुन्छ, देख्नुभयो।
ल है झरेको हेर न, सिमीमा पनि सबै झरेको छ।
अब हामीले सफा गर्नुपर्ने हुन्छ नि, सफा गरेर फुलहरू पनि त्यो कस्तो राम्रो फलेको थियो, अब चाहिँ अहिले चाहिँ सुकिसकेको छ। स्याहार गर्ने नमान्छे भएपछि त्यस्तै हुन्छ नि त। यहाँ चाहिँ उसले फले रहेछ अलिकति हेर्नु न, यहाँ चाहिँ के भन्छ यस्तो भेन्टा नि फले रहेछ कति धेरै होइन त। ए ए ए ए भेन्टा नि फले रहेछ यहाँ चाहिँ, त्यसमा नि फले रहेछ भेन्टा चाहिँ। हाम्रो यहाँ केराको घारी पनि छ, केरा पनि फले तर कस्तो भयो। अब सबै हेर्नुपर्ने हुन्छ। हामी चाहिँ अब सफा गर्नुतिर लाउँछौँ। ल यहाँ चाहिँ छोरी लिएर बाउ छोरी मिलेर सफा गर्दै हुनुहुन्छ। मैले पनि गर्दैछु है, फेरि यहाँ एकैछिन भिडियो देखाइदिन्छु भनेर मात्र उनीहरूको समातेर। घाँसहरू एकदम पलाएको रहेछ कि। अनि अहिले फेरि अहिलेको उसमा चाहिँ हावाहुरी लाउने बेला भइसक्यो नि त, कस्तो हावाहुरी एकैचोटि हावाहुरी कसरी आउँछ अनि बन्द हुन्छ भइरहेछ कि, त्यही भएर हामी छिटो छिटो गर्नुपर्ने हुन्छ। गर्मी भयो अब बस है, तिमीलाई गर्मी हुन्छ सानो, अब
गर्मी हुन्छ बसाइ तिमीलाई गर्मी हुन्छ बसाइ।
गर्मी हुन्छ छोरी, अब बस्नु बेबी बस्नु भयो नि हुन्छ है। अँ बेबी बस्नु भयो नि हुन्छ, बेबीलाई गाह्रो हुन्छ नि त। ड्याडी यहीँ जन्मिनु भएको नि त बेबी, थाहा छ है बेबीलाई? ड्याडी यहीँ जन्मिनु भएको नि थाहा छ नि।
अँ
तिमीलाई माया लाउँछ होला नि त किरणको घरको होइन?
सबलाई माया लाग्छ,
अनि सबलाई माया लाउँछ नि त आफ्नो घरको त है।
जस पनि घरको माया लाग्छ।
अनि जाने हो क्या मेरो छोरीले त आफ्नो घरको त जसलाई नै माया लाउँछ नि होइन? सुन्नु भयो ड्याडी कुरा बेबीको?
अँ बेबी त ज्ञानी छ, कति ज्ञानी भयो
अँ के बेबी त बेसरी बुझ्ने छ नि त मेरो छोरो त।
बुझ्ने भएको नि मेरो छोरी त नि।
फल्यो त नि हेर्नु न यहाँ चाहिँ भेन्टाहरू यस्तो मजाले फलेको रहेछ कि टिप्दै हुनुहुन्छ, भेन्टाहरू फलेको रहेछ होइन, अझै यस्तो फल्यो।
एकदम राम्रो फलेर यार।
अँ मजाले फल्यो। यता पनि छ अर्को, यता चाहिँ लामो वाला वाला, यता चाहिँ यस्तोवाला।
यो डल्लो वाला हो कि?
अँ यो चाहिँ डल्लोवाला कि।
यो डल्लो वाला हो।
कस्तो हावाहरू लाउन लाग्यो हेर्नु त, बेलुका भएपछि अब चाहिँ हावाहरू लाउने बेला भइसक्यो।
यहाँ देखाउन, यहाँ हेर्नु न, यहाँ कति टिपिसकेँ मैले अझ है।
त्यही त नि क्या भने
यस्तो छ क्या भित्रभित्र, कस्तो छ यार, यस्तो फलेको, कति ठुल्ठुलो लामो लामो रहेछ क्या।
लामो लामोवाला छ मजाले होइन, यस्तोवाला टाइपमै कस्तो मजाले फल्यो। त टमाटर पनि त्यस्तै छ, टमाटर पनि टिप्दै। अब कस्तो हावाहरू लाग्यो है।
टमाटर टिप्दै गरेर जाउँ तिमी त, टमाटर टिप्दै गरेर त
टमाटरहरू पनि यहाँ कति फल्यो, यति धेरै छ है टमाटर।
कति टिप्नु पऱ्यो है। कस्तो फला खाएर नि यहाँ पनि हेर,
टिप्नु त खै कसरी फल्यो
मजाले मिठो हुन्छ क्या त, अमिलो हुन्छ एकदम।
देखाउनु त खै।
पाकेको कस्तो मजाले।
एकदम प्लास्टिक रहेछ अनि भित्र हालौँला।
यहाँ चाहिँ भन्टा छ, यो छोटो खाले भेन्टा हो, डल्ले डल्ले भेन्टा।
सानो टिप्नु रहेछ।
यो चाहिँ लामो खाले भेन्टा हो, यत्रो छ हेर्नु न यहाँ, यत्रो यत्रो सानोमा फलेको, यति एउटामा मात्र फलेको, यो यसमा मात्र फलेको,
यो चाहिँ मजाले रहेछ, एउटामा चाहिँ यत्रो फलेको है।
यो एउटामा चाहिँ यत्रो फल्दो रहेछ त नि, यति धेरै फल्दो रहेछ एउटामा।
Baby, what is this?
ल अब चाहिँ हाम्रो यहाँ पोता लाउने कार्यक्रम सुरु भएको छ। बुढी यहाँ पोता लाउँदैछिन्, लगभग लगभग सरसफाइ अब भ्याइन लगाइसक्यो। कति बज्यो, रात पनि पर्न लागिसक्यो, फेरि फर्किनुपर्छ अहिले। यस्तो छ यी ढुङ्गाको छानो छ, माथि चाहिँ आधा टिन छ, आधा फेरि माथि पनि ढुङ्गा नै छ। किरिल हालेर सजाउने भने त कस्तो राम्रो देखिन्छ। अब कोही पनि नबस्ने भएपछि बिग्रिहाल्ने रहेछ क्या फेरि। यो 6-7 महिना मात्र भयो।
देखाउनु नि यस्तो देखाइदिनु।
छोरी फेरि यता पनि टमाटर रहेछ यी, यहाँ टमाटर टिप्न लाखा फेरि
तल तल
लड्ला है बेबी फेरि।
यति धेरै टमाटर
पाके है यहाँ त कस्तो।
तल छ क्या टमाटर।
फाइनल्ली हामीले चाहिँ सफा सफा गरेर सक्यौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो थियो नि त आउने बेलामा चाहिँ। अनि सोरेर यहाँ पनि सोरेर भर्खरै त्यो पोतासोता लगाएर भ्यायौँ। अब चाहिँ देख्न सक्नुहुन्छ फाइनल लुक्स। हेर्नु न बाटोहरू नि कस्तो थियो, सफा गरेर यस्तो बनायौँ सबै।
हाम्रो गेट
हाम्रो गेट रमाइलो भयो होला नि आज है।
मजा आयो नि, धेरै पछि गाउँमा आएर काम गरियो, पहिला त अब गरिरहन्थ्यो।
देख्नुहुन्छ अब हामीले खानाको लागि यो ल्याएको थियौँ, अब खाने फुर्सद नै भएन भनौँ त काम गर्दा गर्दै, तर कोक र पानी चाहिँ खायौँ। अरू चाहिँ खानु त्यो काम गर्दा गर्दै त्यस्तो भोक ला जस्तो फिलै भएन कि अहिले चाहिँ। अनि धेरै बेबी छिन्, बेबीको घर कस्तो लाग्यो बेबीलाई?
बेबीलाई पनि देखाएर लगाइहाल्यो।
ह्याप्पी भयो? ह्याप्पी लाग्यो? ए कति धेरै पछि आयो नि त बेबी त यहाँ त है। त्यही त नि बेबीको घर हो। अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ, अब कुसमा जान्छौँ हामी। ल अब हामी चाहिँ ढोका सोका लाएर अब जानुपर्ने हुन्छ।
फाइनली सकियो सरसफाइ कार्यक्रम।
सकियो। अँ के अनि हावाहरू लाग्यो हेर्नु न यहाँ कस्तो हल्ले अँ स्याहा गरेको पनि सुन्नुभएको छ होला होइन त।
कस्तो हावा लगाइरह है।
कस्तो हावाहरू लाग्यो। अब जाम भयो जाम।
हाम्रो घर अगाडि हेर न कस्तो डाँडो छ हेर्नुहोस् त,
अब हेर्नु न हामीले सोऱ्यौँ सोऱ्यौँ, अब चाहिँ है हावाहरू लाउँछ अनि पात जति यहीँ थुप्रिन्छ सबै भएको जति हेर्नु त।
पात आइहाल्छ सबै।
हावाहरू लाग्यो भाइ हेर्नु त, यहाँ पातहरू खसेको देख्न सक्नुहुन्छ यहाँबाट।
हाम्रो घर अगाडिको डाँडो देखाउँदा यहाँ कस्तो
हेर्नु न सबै भए जतिको यहीँ खस्छ कि, अब जस्ताको तस्तै हुन्छ यहाँ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
हाम्रो स्कुटी हेर
हावाहरू लाग्यो, अहिले बाटो देखिसक्नुभयो। अब त्यो बाटो हामी फेरि जानु छ, तर अहिले आउनभन्दा चाहिँ अहिले जान चाहिँ हल्का सजिलो जस्तो चाहिँ हुन्छ।
अलिक सजिलो हुन्छ।
तर हामीले खानेकुराहरू कोकहरू नि यस्तो चाउचाउ कोक नि ल्याएको थियौँ, चाउचाउ चाहिँ हामीले फुटालेनौँ, खाने मिल्दैन। अब कोक सोक त खायौँ।
ए यो त मिल्दो रहेछ फेरि हाल्ने
अब हामी जानुपर्ने हुन्छ, ढन्न खस्यो त। देख्न सक्नुहुन्छ। धेरै विद्या दिनु बुद्धि दिनु भन। ल बेबीले पैसा चढाइदेऊ त, ल पैसा चढाइदेऊ।
बेसी चढिदियो।
यहाँ
ऊ यहाँबाट हालिदेऊ भित्र,
दानपेटिका भनेर रहेछ त, त्यहाँ रहेछ क्या छिराउने ठाउँ।
छिराइदेऊ बेबी, छिराइदेऊ।
हो त्यो राख। नमस्ते नमस्ते। ए ल
आउनुहोस्
ल हामी चाहिँ आइपुग्यौँ घरमा। अब चाहिँ एकदम धुलो खायौँ नि त, बाटो पनि त्यस्तै थियो, कति धुलो भयो है हामी।
मुनिमा चल लास्टै के पुरै अब नुहाइहाल्नु पर्छ।
अनि एकदम त्यो हुन्छ नि कतिलाई नुहाउँ जस्तो भयो। अब हामी नुहाउनु पर्ने हुन्छ। आजलाई अब यति नै, यहीँबाट अन्त्य गर्दैछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
धेरै धेरै माया गरिदिनु होला।
आजलाई यति नै, bye Bye.
Bye bye.